नमस्ते guys, welcome back in my new video। र सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै आरामै छु। अनि आजको भिडियोमा चाहिँ आज चाहिँ हाम्रो स्कुलमा चाहिँ फुड फेस्टिभल रहेको छ र अनि चाहिँ म चाहिँ हिँड्न लागिसकेको छु। अहिले चाहिँ करिब 8:30 हुन लागिसक्यो होला। अनि चाहिँ भ्लग बनाउन भनेर आज चाहिँ मलाई एकदमै जाँगर लाग्यो कि भ्लग बनाउन भनेर। फुड फेस्टिभल हो, मान्छेहरूलाई खानाको परिकार त एकदमै राम्रो आउँछ। अनि मैले युट्युबमा भिजिट गर्दा पनि धेरैको के खानामा धेरै सबैभन्दा धेरै भ्युज त खानामै आउने के। त्यसकारण चाहिँ आज चाहिँ मलाई एकदमै जाँगर लाग्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो फुड फेस्टिभल भ्लग बनाउने भनेर सोचेँ, दिमागमा आयो। अनि त्यसपछि चाहिँ यो भ्लग चाहिँ एकदम रमाइलो हुनेछ। रमाइलो भएन भने हजुरहरूले यो भिडियोलाई डिसलाइक हान्न सक्नुहुन्छ, राम्रो भयो भने चाहिँ हजुरहरूले लाइक र सब्सक्राइब चाहिँ गर्नुहोला। यति भन्दै म भिडियोलाई स्टार्ट गर्न चाहन्छु। हजुरहरू लास्टसम्म हेरिदिनु होला। गाइज, अहिले चाहिँ म यो वंशगोपाल भन्ने ठाउँमा आइसकेँ र त्यसपछि मेरो हातमा चाहिँ हेर्न सक्नुभएको छ दाउरा र अर्को बेल्ला चौका रहेको छ। र चाहिँ हामी चाहिँ अब करिब करिब अब 90% जति हिँडिसकेँ, अब 10% मात्र हिँड्न बाँकी छ। त्यसपछि हामी आफ्नो गन्तव्यमा पुगिहाल्छौँ। र अहिले चाहिँ म माथिको बाटो आएको, तल रोड छ यता तलतिरपट्टि देख्न सक्नुहुन्छ। तर मलाई चाहिँ एकदमै थकाइ लागिरहेको छ मलाई, किनभने बेर भइसक्यो कि। अनि त्यसपछि म चाहिँ अहिले ब्लू हाउस हो। अनि त्यसपछि ब्लू हाउसमा चाहिँ मोमो र पकौडा, लस्सी, आलु कबाब नबनाउने भन्नुभएको थियो। त्यस कारण अब म चाहिँ हजुरहरूलाई स्कुलमै गएर भेट्छु त। ल, हामी चाहिँ स्कुलमा आइसक्यो। अहिले चाहिँ हामी टपमा आइसक्यो हाम्रो क्लासमा हिँड्ने भनेर। अनि हाम्रो ओ हेलो हेलो, अनि ए ह्यान्डसेक गर्ने विषय। अनि चाहिँ हामी दुईजना छौँ। अनि त्यसपछि हामी चाहिँ टपमा आइसक्यो। स्कुलको भ्यू चाहिँ यस्तो छ, धेरै विद्यार्थीहरू आइसकेका छैनन्। हेर्न सक्नुहुन्छ हाम्रो स्कुल सरस्वती माध्यमिक विद्यालय र हाम्रो क्लास चाहिँ यो हो। क्लास चाहिँ यो हो, धेरै विद्यार्थी छैन हाम्रो क्लासमा। त्यसपछि हेर्न सक्नुहुन्छ। अनि चाहिँ यही हो स्कुल। स्कुल बाहिरको भ्यू यस्तो छ। अरू केटाहरू आएनन्, अरू केटाहरू आएनन्। त्यो सितै शीत लागेको छ अरे। यहाँ हाम्रो बेन्च चाहिँ यो हो। ऊ त्यहाँ थिन्छ। हो त, बाँसलाई सकेसम्म तलपट्टि झार त, मैले दुइटाले लैजाउँला माथि। भाँचिन्न? निक्लिन्न भयो, छोड्दै। ए दुइटा यति दाउरा हो छैन कि यस्तातिर त छ्या दाउरै नभएर आपत पऱ्यो यार। ऊ यहाँ रहेछ। ए ठुट।
नजानेको सिक्ने त हो नि आज त।
कस्तो नगरौँ। ए ल ठिक छ।
होइन, म लर हान्दिनँ।
हाम्रो थोपडा देखाउ नत्र नदेखाउ।
होइन, राम्रो क्वालिटी छ।
अडियन्सहरू।
मैले देखेको थिएँ।
आएको हिजो।
लस्सी लस्सी।
म्याडम, त्यो पकौडा है, ठ्याक्क ठ्याक्क है। 5 रुपियाँ पिस हो या ठ्याक्क है। तेल छ त्यहाँ नानी।
हुने विद्यार्थी भाइ बहिनीहरू, सबै विद्यार्थी भाइ बहिनीहरू।
चटनी, चटनी, चटनी।
पैसा के? लग है क्यामेरा खाँदा त यस्तो हातले सकिन्छ कि नै? हातै खा कि? जबरजस्ती क्या।
पानीपुरी ले।
ल, के खाने हो भने अब?
तर हजुर यस्तो गरेर हुन्न नि। तर हजुर आफ्नो हाउसको खानुपर्छ नि पहिला। हेर्नु, धेरै बटुको जानु। राम्रो थियो। यो यस्तो गुसो खानुभन्दा बटुको।
के हुन्छ तिमीहरूलाई फाइदा भयो केटा हो? उनीहरूलाई सोध।
खाने हो कि न? ल, ल, अहिले यहाँ यिनीहरूसँग के पानीपुरी खाने।
जाऊँ न, जाऊँ, एकछिन जाऊँ।
म अहिले हेर।
तिमीलाई त खतरा हो। ए, दिनेश ब्रो, के तिमी भ्लग गराउँदै
भ्लग गराउँदै हो। यसो हल्का।
अलि धेरै खाँदैन, खाँदै गरै सरलाई।
आइहाल्यो सर, अहिलेसम्म। ल, केटा, ल, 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 झ्याप, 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 ल।
ल, दिपक ब्रो, ल, खाऊ, गम, गम।
सुरुवात गर्न चाहन्छु।
एउटा बेन्च
शिक्षक, विद्यार्थी अनि अभिभावकको इच्छा। शिक्षक, विद्यार्थी अनि अभिभावकको इच्छा सैद्धान्तिक भन्दा बढी खाँचो छ व्यावहारिक शिक्षा, सैद्धान्तिक भन्दा बढी खाँचो छ व्यावहारिक शिक्षा। धन्यवाद।
अगाडि आएको छ। राम्रो आउँदो रहेछ।